के गर्छ।
So beautiful guys, welcome back to my YouTube channel and another vlog. It's your boy 2MB vlog. फेरि पनि भ्लग आइसकेको छ भने आज चाहिँ रुमदेखि नै सुरु गर्दैछु। बेला बेला भ्लग चाहिँ ग्यापिङ भइरहेको छ, किनभने चाहिँ कामतिर जानुपर्छ, टाइम मिल्दैन। टाइम मिलेको बेलामा चाहिँ अलिअलि भ्लग बनाउँछु म।
रुमबाट हिँडिसक्यो भनेपछि अब म नेवारी कम्युनिटीबाट चाहिँ बाहिर निस्किँदैछु। अरूभन्दा नि योमा चाहिँ नाइटमा चाहिँ बवाल हुन्छ क्या, कति धेरै अझ बिहान बिहान जाथालाई हामीलाई रोकिदिने। ल यहाँ टोखाको सबै लाइटहरू चाहिँ अलिकति ड्यामेज भइसक्यो, माथि लाइट छैन। पुलिस मामाको गाडी कता हिँडिरहेछ आज? यसो चस्मा सस्मा लगाएर भ्लग बनाउनु पाएको भए चाहिँ दामी हुन्थ्यो क्या। के गर्छ? यो बाटो हिँड्नु र चोर बाटो हिँड्नु चाहिँ मलाई यस्तै यस्तै बराबर लाग्छ क्या। यो चाहिँ सर्टकट बाटो नि पर्छ, पुलिस पनि खासै हुँदैन क्या, त्यही भएर यो बाटोलाई चाहिँ चोर बाटो र सर्टकट बाटो भन्छ। र त्यो धेरै दिनपछि भ्लग पनि बनाउँदै होला, कस्तो कस्तो लाग्यो यार। अलि दिनदिनै रेगुलर भ्लग बनाउन पाएको भए है, के गर्छ। अब इनड्राइभ भ्लग पनि अलिकति गरे होइन, अब इनड्राइभतिर चाहिँ अहिले खासै फोकस गएको छैन क्या। तर म काठमाडौँ बसेको, यही एरियामा बसेको चाहिँ 4-5 वर्ष हुन लागिसक्यो, तर यो बाटो चाहिँ कहिले बनाएन के यार। पारीको बाटो चाहिँ महानगरले खोलाइदिएको। हाम्रो कलेज पनि वान्टेड जस्तोमा परिरहेको थियो, कलेजको नि केही एरियामा चाहिँ भट्काइदिएको। गल्लीको बाटो सकेर अब मेन बाटो आउनु लाग्यो। मेन बाटो आउनु लागेपछि त अब के गर्नुपर्छ सबैलाई थाहा होला। यति गरेन भने त फेरि च्याप्प 500 रुपियाँ हालिदिँदो रहेछ बुढाहरूले। 2000को तेल चाहिँ म कति 1 गते हालेको थिएँ भने आज चाहिँ कति 1 गते भनेपछि आज हिजो 13, आज 14 दिन चाहिँ 2 हप्तातिर चाहिँ म कामबाट आउँदा जाँदाखेरि 2000को तेल चाहिँ सकिन लागेछ। यहाँ तेल पनि छैन। 16-17 दिनमा चाहिँ 2000को तेल सकिँदो रहेछ क्या। भन्नुपर्दा किलोमिटर चाहिँ जम्मा कति 8 9.5 यताउति गर्दाखेरि 10 किलोमिटर भनौँ न, 10 किलोमिटर छ कामबाट र मेरो रुम, प्लस 1-2 किलोमिटर चाहिँ तल माथि जोड्दाखेरि। अरे यहाँ त जिरो देखाएको छ त अहिले त। लौ पेट्रोलको लिटरले पनि स्क्याम खान्छ, स्क्याम गराइछि मुझसे। 1 लिटर देखायो अहिले फेरि। आमामामामामामा पेट्रोलको स्क्याम भयो क्या हो मसँग, पेट्रोल टङ्कीबाट स्क्याम भयो। लामो बुढा के गर्छ, जाने बेलामा मात्रै साइड लाइट बाल्छ त यार। अब रिङ रोड पनि आइसक्यो, बस पार्क एकैछिनमा बस पार्क आइसक्यो क्या हो। पुलिस मामाले त हेरे छैन नि, हेरे नि बाल उता बसेर हेरिरहेको रहेछ। अस्ति मेरो 500 रुपियाँ खाइदिएको सालेहरूले। यस्तै हो काठमाडौँको महलै भिडभाड, प्याक धुलो। एउटा चस्मा किन्नु परेछ के, यसो भ्लग बनाउँदा नि ओ my God who is he handsome भनेर आमामा बिग फ्यान दाजु भन्दिनँ आए त। धुलोले चाहिँ आँखा चाहिँ धेरै बिगार्ने चान्स हुँदो रहेछ क्या। बाटोघाटो त अलिक स्वाट्टै काट्ने न जाठलाई, के यताउति हेरेर होला। वालिङ पोखरा काठमाडौँ, आमामा यो त छिमेकी नै आफ्नै छिमेकी रहेछ यार। हेरौँ त को को रहेछ। आमामा तरुनी नै छैन त यार, तर हक्का त यार पठाउवालाले त यार। यत्तिकै पायो भन्छ प्यासेन्जर, हामी पनि हप्काइन्छ क्या, हाम्रो नपाइकन नि हप्काइन्छ। लेफ्ट साइडै गयो भने चाहिँ कम्पिटिसन भएरै जान्छ। हल्का चुस्सो चुस्सो त दिनै पर्यो।
ए त्यो त उता गयो त, तर केही छैन, म एक्लै जान्छु। म चाहिँ आजभोलि चाहिँ हल्का सर्टकट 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 बाटो जान लाग्यो क्या। यो बाटो सबै मैले चाहिँ बिचबिचमा अलिअलि इनड्राइभ गर्दाखेरि थाहा पाएको बाटो हो। तर इनड्राइभले पनि मलाई धेरै कुरा सिकायो यार। मान्छे बस्नुदेखि जोगिनुसँग एक्टिभ हुनु, बोल्नुदेखि लोकेसनको बारेमा थाहा हुनु, धेरै कुरा सिकायो। अब सिक्दै सिक्दै जानुपर्छ सबै। एक्लै जता पनि हात हाल्यो भने चाहिँ धेरै कुरा सिकिँदो रहेछ क्या। यो एरिया चाहिँ स्वयम्भूको पछाडि हो। यस्तो भव्य रमाइलो हुन्छ भने यार, यहाँ देखाउँछु है त हजुरहरूलाई कस्तो हुँदो रहेछ। यसमा चाहिँ मान्छे जोगिनु होइन, चालक चाहिँ जोगिएर चलाउनु पर्छ कि। यहाँ मान्छे जताततै जताततै घुवास घुवास पसेर हिँडिदिन्छ क्या। त्यसो बेलामा चाहिँ उता योगा चलेको, आमामा ढुचुकु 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 ढुचुकु। अब यस्तो योगा त म नै बिहान बिहान गर्न आउँथेँ यार, खतरा क्या, ढुचुकु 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 खालका। आमा यस्तै हो। अब हाम्रो पनि उमेर गएपछि हामी पनि ढुचुकु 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 ढुचुक गर्ने हो। अहिलेलाई चाहिँ ढुचुकु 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 होइन, बिस्तारै जाम कामतिर जानुपर्छ। फेरि यता ढुचुकु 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 ढुचुक गर्न थाल्यो भने चाहिँ उता गाह्रो हुन्छ। म चाहिँ धेरै टाइम छैन, अब मेरो करिब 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 सकिला सकिला जस्तो फिल भइरहेछ। के गर्नु, आफै जोगिनुपर्छ। केही भइहाल्यो भने चाहिँ ओ बाइकवालाको गल्ती हो, यो त्यो लेन सेन then सबैदेखि जोड्छ, यताउति हेरेर हिँड्दैन। त्यही भएर आफ्नो साधन खुदै बचाऊ। आमामामा दर खतरा खालको एक्सर्साइज छ त, खतरा खालको एक्सर्साइज छ त। ओहो आमामामा, अझ यिनीहरूको पछि पछि हो। यस राम्रै रहेछ। अच्छा हे गुरुजी, अच्छा हे नेपाल आर्मीको। यस्तो सानो सानो घन्टी घुम्ती हुन्छ क्या। गफ गर्दा गर्दा होटल पनि आइसक्यो यार। सेन्ट्रिक होटल हो, 5 स्टार भन्दा नि ठुलो। आमामामा, ओहो, where I sit my bike. आज रामदाईको छुट्टी हो क्या? स्कुटर त देख्दिनँ म त। अरे अहिले पार्किङमा चाहिँ यति देखेछ, कताको पन्जा ए त्यो रहेछ। पार्किङमा यति देखेछ, हेर्दै गरौँ होला अहिले छुट्टी हुने बेलासम्म कति हुन्छ। अब चाहिँ म भित्रतिर जाँदैछु।